हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि के भन्छ, आज चाहिँ म चाहिँ थोरै तपाईँहरूलाई पनि मेरो कुरा सेयर गर्छु भनेर म चाहिँ आएको यहाँ भिडियो बनाउँदैछु। अनि मेरो कुरा चाहिँ के भने, आज चाहिँ मैले के भन्छ भ्लगिङ स्टार्ट गरेको, सुरुवात गरेको चाहिँ ठ्याक्कै एक वर्ष भएछ नि त। अनि तपाईँहरूलाई पनि थोरै सेयर गर्छु भनेर म चाहिँ यहाँनिर बाहिर बसेर सुट लुङ्गी लाएर हल्का मेकअप गरेर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि के भन्छ, तपाईँहरूले पनि मेरो भिडियो के कसो लाग्नेछ प्लिज सल्लाह सुझाव दिनु होला, कमेन्ट लेखिदिनु होला कमेन्ट बक्समा गएर। अनि के भन्छ, मैले चाहिँ कसरी भ्लगिङ स्टार्ट गरेको थिएँ भने चाहिँ नि, अनि तपाईँहरूलाई उयो के भन्छ मेरो भिडियोहरू चाहिँ कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि म चाहिँ मेन कुरा चाहिँ आज यहाँ बाहिर बसेर अघि यहाँ तल रोडमा गएर भिडियो बनाउँदै थिएँ कि भ्लग बनाउँदै थिएँ, तर यस्तो हल्ला यो गाडीहरू आएको आइ बाइकहरू, तर उता बजारतिर चाहिँ आज मान्छे मर्नुभएको रहेछ। अनि यता हाम्रो त खोलातिर लान्छ नि त। अनि मल्लामी जाने मान्छेहरू यत्तिकै हिँडेको हिँडेकै। अघि सुरुमा त साँच्ची भनेको होला काठमाडौँको त्यो यत्तिकै किरेश्वरी गाडी कुद्दैन त्यस्तै खालको थियो यहाँ रोडमा त, यत्तिकै मान्छे हिँडेको हिँडेकै। अनि त्यही भएर म चाहिँ सुरुमा चाहिँ तल रोडमा गएँ। सुरुमा चाहिँ यहीँनिर बसेर भिडियो स्टार्ट गरेको थिएँ। फेरि यहाँ माथि हाम्रो आमाले चाहिँ गीत मोबाइल हेर्नुहुन्छ नि त टिकटकहरू, अनि गीतहरू पुरा बजेको बजेको थियो। अनि त्यहीँबाट फेरि म यहाँ मुनि आएर यहाँ बनाएको, यहाँदेखि यहाँ माथिको आवाज पुरै यहाँ सुन्ने हो नि त। अनि फेरि म चाहिँ तल रोडमा गएर भ्लग बनाउँछु भनेर त्यहाँ रोडमा गएर मुढा सुडा सबै यो क्यामेरा राख्ने उयोहरू लगेर गएको थिएँ। अनि फेरि मान्छेहरू यति मलाई थाहा थिएन नि त आज मान्छे मरेको भनेर। अनि यत्तिकै मल्लामी जानेहरू हिँडेको हिँडेकै गर्नुभयो। अनि त्यहाँदेखि फेरि त्यहाँनिर लास्टै हल्ला भएर म चाहिँ फेरि यहाँनिर आएर भिडियो बनाउँदैछु कि साथीहरू। अनि के भन्छ, त्यही म चाहिँ सेयर गर्छु भनेर आएको। म चाहिँ कसरी भ्लगिङ गर्न स्टार्ट गरेको थिएँ भने चाहिँ नि, सुरुमा चाहिँ म के भन्छ टिकटकहरूबाट भाइरल भएर भ्लग स्टार्ट गरेको नि होइन। म टिकटक चाहिँ पहिल्यैदेखि बनाउँछु, तर म चाहिँ त्यस्तो टिकटकमा चाहिँ मेरो लाइक पनि आउँदैन, लाइक मरेर 100 लाइक आउँछ है साथीहरू, लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन। म चाहिँ तर त्यो टिकटकबाट नि गरेको होइन, म चाहिँ पहिल्यैदेखि भ्लगिङहरू भिडियोहरू बनाउनु चाहिँ मन परेको होइन। अनि के भन्छ, मेरो बुढालाई चाहिँ पहिला नै मैले भ्लगिङहरू गर्छु। यहाँ हेर्नु न, यसरी बाइकहरू हिँडेको हिँडेकै गर्छु क्या, घामले पनि कस्तो आँखा टिपेर। अनि म चाहिँ पहिला नै पनि मेरो बुढालाई चाहिँ म भ्लगहरू भिडियोहरू बनाउँछु भन्दाखेरि चाहिँ मेरो बुढालाई चाहिँ तिमी सक्दौ न, गर्नु सक्दौ न भन्नुभयो होइन। अनि साँच्ची होला सक्दिनँ होला भनेर फेरि गरिनँ। अनि फेरि पछाडि पोहोर चाहिँ मैले जुन भ्लग बनाउँदैछु नि यो फोन पनि पोहोर मात्रै मैले पुसमा किनेको हो नि त। अनि यो आइफोन किन्ने बित्तिकै मैले चाहिँ लगत्तै उयो भ्लगिङ स्टार्ट गरेको थिएँ। त्यही पोहोर 2025 नयाँ साल, उता विदेशी महिना नयाँ साल लाग्ने बित्तिकै मैले चाहिँ 2025 1 तारिकमै भिडियो भ्लगहरू सुरु गरेर मैले त्यही दिन भ्लग हालेको थिएँ। अनि आज चाहिँ ठ्याक्कै एक वर्ष पुगेछ होइन। आज के भन्छ 2026 एक न उता विदेशको त नयाँ साल लाग्यो नि त, आजबाट त 1 तारिक हो आज। अनि ठ्याक्कै एक वर्ष पुगेर चाहिँ म यहाँनिर खुसी पनि छु, एक वर्ष भइसक्यो मैले भ्लगिङ गरेको। अनि यहाँ म तपाईँहरूलाई पनि थोरै कुरा सेयर गर्छु भनेर भिडियो बनाएको। अनि के भन्छ उयो यो आइफोन चाहिँ मैले पोहोर किनेको थिएँ नि त पुसमा। अनि पुसमा किनेर लगत्तै सबै उयो गुगल आइडीहरू बनाएर त्यहाँदेखि मैले युट्युब सुरु गरेको थिएँ। अनि त्यस्तो म चाहिँ फेरि युट्युब खतरा पनि बनाउँदिनँ, म चाहिँ जे छ आफूमा अनि त्यही भिडियोमा क्याप्चर गरेर चाहिँ लाउँछु नि त। अनि के भन्छ उयो के भयो, सुरुमा चाहिँ मैले डेली भ्लग चाहिँ गर्दिनँ थिएँ, यति 3 दिनमा एउटा भ्लग लाउने गर्थेँ। अनि फेरि मैले डेली भ्लग गर्नु थालेको चाहिँ कति हो, अस्ति भदौ असोजदेखि होला, म जस ठ्याक्कै थाहा भएन, उता दसैँमा माइत गएको थिएँ नि, त्यहाँदेखि मैले डेली भ्लग गर्नु थालेको। अनि दिदीहरूले पनि सबैजनाले भन्नुभयो नि त, ए के 3-3 दिनमा भ्लग लगाएको, खै कहिले आउँछ हौ तिम्रो भिडियो, तेरो भिडियो भन्नुभयो नि त।
अनि त्यहाँदेखि चाहिँ मैले डेली भ्लग गर्न थालेको। अनि मैले नि यसो सोचेँ अब यति 3 दिनमा किन त्यत्रो ग्याप राख्नु भनेर मैले चाहिँ आफूमा जे छ जे गर्छु त्यसलाई नै चाहिँ भिडियोमा ल्याउनु पर्यो भनेर मैले चाहिँ डेली लाइफ अब
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अनि मैले चाहिँ डेली लाइफ पनि देखाइदिउँ न त भ्लगमा भनेर मैले चाहिँ डेली भ्लग गर्न थालेको साथीहरू। सुरुमा चाहिँ मैले ती 3 दिनमा जस पोहोर मैले पुसदेखि भिडियो स्टार्ट गरेको थिएँ नि त भ्लग। अनि त्यतिखेर चाहिँ मैले ती 3 दिनको ग्याप राखेर मैले भ्लग गर्थेँ नि त। अनि फेरि दिदीहरूले पनि त्यसरी भन्नुभयो डेली भ्लग लाउनु नि किन यस्तो गरेको, फेरि बस आयो क्या साथीहरू। यहाँनिर भिडियो बनाउने त उ नै छैन कि यत्तिकै गाडीहरू आएको आइछ नि त। अहिले अलिक रोकेको थियो फेरि सुरु भइहाल्यो। अनि त्यसरी चाहिँ दिदीहरूले पनि डेली भ्लग लाउनु किन त्यत्रो त्यत्रो ग्याप राखेको भन्नुभयो। अनि त्यहाँदेखि फेरि मैले डेली भ्लग गर्न थालेको साथीहरू। अनि म चाहिँ जहिले पनि उयो बिहानदेखि बेलुकासम्मको भिडियो बनाउँछु नि त, के कसो बिहानदेखि बेलुकाको डेली लाइफ कस्तो हुन्छ। अनि त्यही म चाहिँ बिहानदेखि बेलुकासम्म नभ्याउँदा चाहिँ दिउँसोबाट पनि भ्लग गर्छु। अनि के भन्छ भ्याएसम्म चाहिँ म बिहानैदेखि भ्लग गर्छु, भ्याइनँ भने मात्रै दिउँसोदेखि अझै भ्याइनँ भने बेलुका नि स्टार्ट गरेर त्यसको भोलिपल्ट भिडियोलाई चाहिँ इन पनि गर्छु। अनि म चाहिँ अब बिहानदेखि बेलुकासम्म भिडियो बनाउँछु। अनि त्यो भिडियो एडिट गरेर चाहिँ म चाहिँ आज बनाएको भिडियोलाई चाहिँ भोलि मात्रै हाल्ने गर्छु। तर यो भिडियो चाहिँ आज मेरो मैले युट्युब सुरुवात के भन्छ भ्लगिङ स्टार्ट गरेको ठ्याक्कै 1 वर्ष भयो नि त। अनि त्यही भएर चाहिँ म यो भिडियो चाहिँ आजको आजै लाउँछु। अनि साथीहरू तपाईँहरूले पनि मलाई सल्लाह दिनु होला, मेरो भिडियोहरू चाहिँ कस्तो तपाईँहरूले हेर्दै हुनुहुन्छ, कस्तो छ के छ, सल्लाह सुझाव दिनु होला मलाई। म नि के भन्छ भर्खर भर्खर भन्दा यी 1 वर्ष भयो भ्लगिङ स्टार्ट गरेको। अनि त्यही हो साथीहरू, अब के भन्छ
खत्म, बाय बाय, टाटा।
अब बिस्तार बिस्तारै अझै राम्रो राम्रो भिडियो भ्लगहरू बनाउने कोसिस गर्छु। राम्रो त के बनाउनु र, त्यही आफूमा जे छ होइन, म जे गर्छु डेली लाइफमा त्यसलाई त देखाउने हो नि। अब अरू त राम्रो भन्दा नि म त्यस्तो खतरा भ्लगर भएर कता कता के के जाने त होइन म। अनि त्यत्तिकै म चाहिँ घरमै डेली लाइफ बिहानदेखि बेलुकासम्मको मेरो डेली लाइफ कस्तो हुन्छ त्यसलाई चाहिँ म देखाउने गर्छु साथीहरू। अनि कहीँ गएँ भने त कताकै देखाइहाल्छु। अब डेली भ्लग भन्ने बित्तिकै त म कहीँ गएँ भने त्यही ठाउँको देखाउँछु, घरमा बसेँ भने घरकै भिडियो त बनाउँछु। अनि त्यस्तै हो, म अब त्यस्तो खतरा राम्रो भिडियो त केही पनि बनाउँदिनँ। म चाहिँ त्यही हो घरमै यता त्यता गरेको अनि आफूमा जे छ त्यसलाई नै भिडियोमा क्याप्चर गर्ने गर्छु साथीहरू। अनि आज चाहिँ ठ्याक्कै 1 वर्ष भएर यो भिडियो नि मैले तपाईँहरूलाई थोरै सेयर गरेको, मैले चाहिँ कसरी भ्लगिङ स्टार्ट गरेको थिएँ भनेर। अनि त्यही हो, म चाहिँ पोहोर पुसदेखि मैले भ्लगिङ स्टार्ट गरेको थिएँ। अनि आजबाट चाहिँ ठ्याक्कै मैले भ्लगिङ स्टार्ट गरेको नि 1 वर्ष पुग्यो साथीहरू। अनि म त्यस्तो खतरा एडिट पनि गर्दिनँ, म चाहिँ यसो ड्याङडुङ भिडियो बनाउँछु। अनि अब कुनै कुनै कुरालाई कट हान्ने कुरालाई कट हानिदिन्छु, अनि त्यत्तिकै म चाहिँ एडिट गर्छु। अनि त्यस्तो खतरा चाहिँ म चाहिँ एडिट चाहिँ गर्नु सक्दिनँ। अनि त्यही हो साथीहरू, मैले चाहिँ अनि आफैले अलिअलि युट्युबमा हेरेँ, अनि त्यहाँदेखि मैले आफै एडिट गर्नुहरू सिकेँ। अनि त्यहीँदेखि त्यत्तिकै अलिअलि सिक्दै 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 गएँ। अनि त्यत्तिकै अलिअलि अहिले चाहिँ अलिक पहिला नआएको कुराहरू पनि अलिक आउँछ। अनि त्यसरी नै मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको थिएँ साथीहरू। अनि हेर्नु न मान्छेहरू रोडमा कति हिँडेको हिँडेको गर्नुहुन्छ नि त। अनि यहाँ यस्तो डिस्टर्ब आउँछ नि, भित्र चाहिँ फेरि कस्तो भिडियो बनाउनै मिलेन क्या, अँधेरो अँधेरो भयो अनि कालो आउँछ। अनि त्यही भएर म चाहिँ यहाँ घाममा टक्क लाएर घाम ताप्दै भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो, अब के भन्छ मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ, त्यस्तो खतरा राम्रो चाहिँ हुँदैन। अनि तपाईँहरूलाई पनि के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला साथीहरू। अनि एक अर्कालाई सबैले सपोर्ट गरागर गरौँ। अनि म पनि तपाईँहरूलाई सब्सक्राइब सपोर्ट गर्नेछु, मलाई पनि गरिदिनु होला सबैजनाले। अनि मेरो चाहिँ आजबाट 1 वर्ष भयो युट्युब भ्लगिङ गरेको। अनि त्यस्तो धेरै चाहिँ मेरो सब्सक्राइब पनि छैन, बिस्तारै अब हुन्छ होला भन्ने, किनभने पहिला पनि झन् जिरोदेखि मैले स्टार्ट गरेको, अलिअलि त अहिले मेरो सबैजनाले भिडियो हेर्दै अलिअलि सब्सक्राइब गरिदिँदै हुनुहुन्छ नि त। अनि अलिअलि अलि हुँदै अब जान्छ होला भन्ने आशमा छु। अनि सबैजनालाई सपोर्ट गरिदिनु होला साथीहरू। अनि त्यस्तै हो, अब अरू त केही छैन, यही थोरै तपाईँहरूलाई पनि मैले कसरी सुरुवात गरेँ भ्लगिङ भनेर मात्रै यो भिडियो सेयर गरौँ भनेर आएको। अनि आज लाउने भिडियो चाहिँ हिजै मैले बनाइरहेको थिएँ, तर त्यो भिडियो चाहिँ आज लाउँदिनँ। आज यहाँ पुस 17 गते हो नि त, आज उता विदेशी महिनाको नयाँ साल लाग्यो, 1 तारिक हो नि त आज। अनि त्यही भएर यही थोरै यो कुरा सेयर गरेको, भिडियो बनाउनु पऱ्यो भनेर मात्रै मैले भिडियो बनाउँदैछु। अनि आज भिडियो नि बनाउनु खासमा चाहिँ अल्छी लागिरहेको थियो, यस्तो पात्रो हेरेको त 1 तारिक रहेछ 2026 लाग्यो आजदेखि। अनि त्यही भएर मैले ठ्याक्कै भ्लगिङ गरेको चाहिँ 1 वर्ष पुग्यो। अनि त्यही भएर यसो भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ टक्क लुङ्गी हिलाएर हल्का मेकअप गरेर आएर यहाँ भिडियो बनाएको। अघि भने नि सुरुमा चाहिँ तल रोडमा म बनाउँदै थिएँ, यत्तिकै गाडी हिँडेर अनि मान्छेहरू हिँडेको हिँडेकै गरेर चाहिँ फेरि यता आएको। अहिले चाहिँ अलिक शान्त भएको छ। अघि सुरुमा त मल्लामी जाने मान्छेहरू फेरि यति धेरै जानुहुन्छ नि, अनि अब फेरि फर्किने बेला हुनु आँट्यो। अहिले एकछिनमा फेरि यत्तिकै मान्छेहरू आएको आइ गर्नुहुन्छ। अनि अघि सुरुमा त साँच्चै भनेको त्यो काठमाडौँमा यत्तिकै गाडी हिँड्नु जाम हुन्छ नि, त्यतिखेर कस्तो हुन्छ त्यस्तै भएको थियो। अहिले चाहिँ अलिक शान्त भएको छ। अनि अहिले एकछिनमा अब फेरि त्यो मल्लामीहरू फर्किने बेला हुनु आँट्यो। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यस्तै छ। म चाहिँ अब घरमा जे गर्छु त्यसलाई नै भिडियोमा ल्याउने गर्छु। अनि मेरो डेली लाइफ के भन्छ, बिहानदेखि बेलुकासम्म के कसो हुन्छ त्यस्तै। अब हाम्रोमा त त्यस्तो उयो खासै काम त केही पनि हुँदैन, अनि काम पनि थिएन र नै मैले चाहिँ भ्लग भिडियोहरू बनाउनु पऱ्यो भनेर सोचेर नै मैले चाहिँ भ्लग स्टार्ट गरेको। अब अलिअलि काम त हुन्छ, म तपाईँहरूलाई पनि थाहा छ म तान बुन्छु, अनि तान बुन्दै अलिअलि भिडियोहरू पनि बनाऊँ न त हो, खालि एकछिन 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 त हो भिडियो बनाउनु। अनि सोचेँ क्या मैले चाहिँ, अनि एकछिन एकछिन त हो भिडियो बनाउनु, अब आफ्नो काम पनि अब यता त्यता खानाहरू पकाउँदै तान बुन्दै एकछिन एकछिन भिडियो पनि बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ पोहोरबाट चाहिँ त्यसरी भ्लग स्टार्ट गरेको थिएँ साथीहरू। अनि त्यही हो, अब अरू त खासै कुरा केही पनि छैन। अब अरू भोलिको भिडियो अर्को भिडियो हुँदी हेर्दै जानु होला म के कसो गर्नेछु, के कसो भन्दा नि त्यही घरमा के कसो गर्नेछु, कसरी मेरो डेली लाइफ बितिरहेछ त्यसलाई नै म देखाउने गर्छु नि त। अनि अब यो भिडियो चाहिँ आजको आज नै म लाउने छु। अनि तपाईँहरूलाई चाहिँ के कसो लाग्छ, मैले एक वर्ष भयो नि त भ्लगहरू स्टार्ट गरेको, अनि त्योभन्दा अगाडि अगाडि पनि मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ। अनि मेरो भिडियोहरू चाहिँ के कस्तो छ, राम्रो छ कि छैन कमेन्टमा प्लिज सबैजनाले कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला। अनि यस्तो एक दुईवटा कमेन्ट आउँदा नि कस्तो खुसी लाग्छ मलाई, कता कतादेखि हेरिदिनु हुँदो रहेछ भिडियो चाहिँ, यस्तै भए पनि भिडियो चाहिँ हेरिदिनु हुँदो रहेछ जस्तो लाग्छ क्या। अनि खुसी लाग्छ, एउटा कमेन्ट आयो भने पनि कस्तो म त खुसी लागेर कस्तो हुन्छ क्या। अनि त्यही हो साथीहरू, अनि अब म लामो बोल्दिनँ, त्यही हो मेरो चाहिँ भ्लगिङ यसरी नै सुरुवात भएको थियो। अनि मेरो बुढाले चाहिँ सपोर्ट गर्नुहुन्छ नि त जेमा, ल ओके गर भन्नुभयो। पोहोर चाहिँ मैले भने नि त म यसरी भिडियो भ्लगहरू गर्छु ल भनेको, अनि ल गर भन्नुभयो। अनि फोन किन लु भन्नुभयो। अनि त्यहाँदेखि मैले फोन किनेँ, आइफोन किनेँ। अनि त्यहाँदेखि मैले भ्लगिङ स्टार्ट गरेको थिएँ साथीहरू। अनि सुरुमा चाहिँ त्यही हो, 3-3 दिनमा भ्लग लाउँथेँ। अनि अहिले यो डेली भ्लग गर्नु थालेको चाहिँ खासै धेरै भएको छैन, अस्ति त्यही दसैँदेखि होला जस्तो लाग्दैछ। अनि त्यहाँदेखि चाहिँ म डेली भ्लग गर्दैछु। अब अझै अबको दिनहरूमा पनि, अझै आउने दिनहरूमा पनि म अब चाहिँ डेली भ्लग नै गर्छु। आफूमा जे छ म जे गर्छु त्यसलाई नै ल्याउने गर्छु साथीहरू। अनि तपाईँहरूलाई के कसो लाग्छ त्यही हो, मलाई कमेन्टमा सल्लाह दिनु होला। अनि सबैजनाले सब्सक्राइब, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। अनि आजलाई चाहिँ म मेरो भिडियो यति नै म सेयर गरेको, एक वर्ष भएर खुसी भएर म चाहिँ थोरै कुरा सेयर गरेको मात्रै हो, त्यस्तो अरू कुरा त खासै केही पनि थिएन। अब भोलिको भ्लग पर्सिको भ्लग पनि हेर्दै जानु होला। अब डेली भ्लग बनाउनु सुरु गरिसकेको छु, अनि के कसो हुनेछ। अनि जति पनि साथीहरूलाई मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe चाहिँ प्लिज जसरी नै गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, सेवारो। के कस्तो लाग्नेछ मेरो भिडियोमा सल्लाह दिनु होला, सबैजनालाई कमेन्ट गरिदिनु होला। Bye bye.
यहाँ म चाहिँ बाहिर यसरी बसी बसी भ्लग बनाएको क्या। यहाँ उति चाहिँ टक्क घाम पनि तापेको, भित्र चाहिँ हाम्रो यस्तो जाडो छ नि, के भन्छ जाडो र जाडो छ। त्यहाँदेखि त्यही भएर यहाँ म चाहिँ मेरो क्यामेरा चाहिँ यहाँनिर उमा राखेको छु नि त, मुढामाथि राखेर। मसँग चाहिँ फेरि त्यस्तो उयो क्यामेरा राख्ने क्यामेरा के भन्छ त्यो क्यामेरा राख्ने क्यामेरा स्ट्यान्ड के भन्छ त्यस्तोहरू पनि केही पनि छैन। म चाहिँ जहीँसुकै भित्ता हुँदी राखेर उता कता मुढा हुँदी राखेर उता भित्र पनि भ्लग सधैँ गर्दाखेरि जहाँ पायो त्यही गरेर गर्छु। बेला बेला चाहिँ भाइ र मेरो छोरालाई खिच्नु लाउँछु, नत्र भने त म त जतासुकै अड्काएर उता भित्ता हुँदी मुढामा कता राखेर गर्छु नि त। अब बिस्तारै बिस्तारै राम्रो हुँदै गयो भने चाहिँ तिनीहरू पनि किन्छु होला। ल साथीहरू बाई बाई, आजलाई चाहिँ यति नै, भोलिको भिडियोमा फेरि भेट्नेछु।